ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय स्तुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम वागीश्वराय वीरवीराय होम फट। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजन अन्तर्गत हामीले ज्योतिष विज्ञान कार्यक्रममा आजको पञ्चाङ्ग, आजको राशिफल सँगसँगै हामीले माताजी र सन्तानको सम्बन्ध, पिताजी र सन्तानको सम्बन्ध, राजनीतिक क्षेत्रको सम्बन्धको विषयमा केही चर्चा गरिरहेका थियौँ भने आज हामी शिक्षासित सम्बन्धित कुन ग्रह बलियो भन्यो भने कुन विषय लिएर पढ्दा राम्रो हुन्छ र शिक्षा कहाँसम्म जान सक्छ भनेर शिक्षाको विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, यो कार्यक्रम सम्पूर्ण हेरेर आफ्ना विचारहरू कमेन्ट बक्समा गएर आफ्नो विचार राख्न सक्नुहुनेछ र तपाईले पनि आफ्नो जन्मपत्र कुण्डली देखाउँदै हुनुहुन्छ भने तपाईले आफ्नो जन्ममिति, साल, तिथि, बार, गते र समय, जन्मस्थान र आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। यथोचित तपाईको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछौँ। अब आउनुहोस् आजको पञ्चाङ्ग 2083 सालको असार महिनाको 19 गते आज शुक्रबार, तदनुसार 2026 जुलाईको 3 तारिक आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, अषाढ कृष्ण पक्ष, आज तृतीया तिथि। तृतीया तिथि रहनेछ बिहान 9:15 सम्म, त्यसपछि भने चतुर्थी तिथि रहनेछ। आजको नक्षत्र श्रवण नक्षत्र। श्रवण नक्षत्र बिहान 10:37 सम्म रहनेछ भने त्यसपछि धनिष्ठा नक्षत्र लाग्नेछ। आजको योग विष्कुम्भ योग र बबलकरण रहनेछ भने आनन्दादि योगमा धूम्र योग रहनेछ। आजको चन्द्रमा भने मकर राशिमा रहनेछ। यसै गरी सूर्य मिथुन राशिमा रहनेछ, चन्द्रमा मकर राशिमा, मंगल वृष राशिमा रहनेछ, बुध मिथुन राशिमा रहनेछ, बृहस्पति कर्कट राशिमा रहनेछ, शुक्र कर्कट राशिमा रहनेछ भने शनि मीन राशिमा रहनेछ, राहु कुम्भ राशिमा रहनेछ भने केतु सिंह राशिमा रहनेछन्। यसै गरी चन्द्रमालाई आधार मानेर आजको राशिफल यहाँको बीचमा हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम मेष राशि। तपाईको राशिबाट आज चन्द्रमा दशम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा आज तपाईको साथमा रहेको कारणले गर्दाखेरि आज तपाईलाई मान्यजनको आशीर्वाद, पिताजीको आशीर्वाद प्राप्त हुने सम्भावना छ। राज्य सत्तासित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। कुनै प्रशासनिक क्षेत्र, सरकारी निकायमा गर्नुपर्ने कुनै पनि कार्यहरू छन् भने तपाईलाई साथ र सपोर्टको सम्भावना मजबुत रहन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईको दिन विशेष राम्रो नै रहने देखिन्छ। यसै गरी जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा नवम घरमा गोचर गर्दै हुनुहुन्छ र तपाईको नवम स्थानमा मंगल पनि भएको कारणले गर्दाखेरि तपाईलाई मांगलिक कार्यमा, तपाईलाई एउटा धार्मिक अनुष्ठानमा सहभागी हुने सम्भावना देखिन्छ। सेवाका कार्यहरूमा अगाडि बढ्ने देखिन्छ। धार्मिक सामाजिक कामले तपाईको मनोबल भने बढ्ने सम्भावना देखिन्छ।
कुनै सामाजिक क्षेत्रको नेतृत्व गर्ने भूमिका आउन सक्ने सम्भावना रहन्छ। सेवा र सहकार्यको हातले तपाईको हात अगाडि बढ्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई तपाईको राशिबाट आज चन्द्रमा अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ। आज भने तपाईले सावधानी पनि अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा पनि ध्यान दिनुहोला। लामो यात्रा तय नगर्नुहोला। सवारी साधनहरू चलाउँदाखेरि विचारपूर्वक चलाउनुहोला। लामो यात्राको स्विमिङहरू पौडी खेल्न नजान्नुहोला। समुद्री यात्राहरू नगर्दा नै बेस हुने देखिन्छ। समग्रमा तपाईले आज सावधानी भएर आजको दिन अगाडि बढ्नुहोला भने भगवान शिवको आराधना, आफ्नो इष्टदेवको आराधनालाई भने बढाउँदा राम्रो हुने देखिन्छ। यसै गरी जाउँ कर्कट राशि। तपाईको राशिबाट आज चन्द्रमा सप्तम घरमा गोचर गर्दै हुनुहुन्छ। तपाईकै राशिमा आज बृहस्पति रहेको कारणले गर्दाखेरि मान सम्मान र प्रतिष्ठा तपाईलाई बढ्ने देखिन्छ। व्यावसायिक क्षेत्रमा सफलताका नयाँ पाटोहरू खुल्ने देखिन्छ। केही आर्थिक लेनदेनमा सुधारका सम्भावनाहरू छन्। दाम्पत्य र पारिवारिक जीवन पनि आज सुधार उन्मुख र एउटा सुखमय पारिवारिक रूपमा बित्ने सम्भावना बढी देखिन्छ। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईका शत्रुहरू विपरीत व्यक्तिहरू बन्नेछन्, तथापि तपाईका अगाडि प्रकट हुने छैनन्, पछाडि कुरा काट्ने मान्छे बन्नेछन्। आफूले आफूलाई मजबुत बनाउनुहोस् र कसैको निन्दा र प्रशंसाबाट टाढा रहनुहोस्। शत्रु विजयी हुने सम्भावना रहन्छ भने स्वास्थ्यमा भने केही ध्यान दिनुपर्ने देखिन्छ। तपाईलाई कम्मर नसा आदिको समस्या आउन सक्ला। स्वास्थ्यमा खानपिनमा सुधार गर्नुहोला र समग्रमा तपाईको दिन शत्रु विजयी र पराक्रम बन्ने देखिन्छ। यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई साथ र सपोर्टको सम्भावना देखिन्छ। बौद्धिक क्षेत्रमा सन्तान विद्या बुद्धिको क्षेत्रमा प्रगति योग देखिन्छ। वनमा दुविधा नरही एकदम आत्मबलका साथ अगाडि बढ्नुहोस्, परिणाम राम्रो नै रहने सम्भावना देखिन्छ। यसै गरी जाउँ तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। मातृपक्षबाट तपाईलाई साथ र सपोर्टको सम्भावना देखिन्छ। नयाँ यातायात खरिद गर्ने अथवा भूमि जग्गाको किनबेच गर्ने सम्भावना रहन्छ। प्रयास भने जारी राख्नुहोला। स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी जाउँ वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा तेस्रो स्थानमा यात्रा गर्दै हुनुहुन्छ। पराक्रम भने बढेर जाला। नयाँ कार्य योजना बन्ने सम्भावना छ। कर्म र व्यवसायलाई लिएर यात्राको सम्भावना पनि सकारात्मक हुने देखिन्छ। मित्रको सहयोगमा पार्टनरसिपमा अथवा मिलेर व्यवसायको योजना पनि बन्न सक्ला। अवश्य अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। यसै गरी धनु राशि। तपाईको राशिबाट आज चन्द्रमा दोस्रो घरमा यात्रा गर्दै हुनुहुन्छ। तपाईलाई चन्द्रमाले गर्दाखेरि आजको दिन तपाईकै पक्षमा रहने सम्भावना छ। तपाईले आफूलाई कुनै कुराहरू व्यक्त गर्नुपर्नेछ। कुनै कुराहरू उकुस मुकुस छन् तपाईभित्र भने आज तपाईले प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईले कुनै लेनदेनका काम गर्नु छ अथवा तपाईले पैसा उठाउनु पर्नेछ भने पनि आज अलि कडा स्वभावले नै लागि पर्नुभयो भने सकारात्मक परिणामको अपेक्षा देखिन्छ। परिवारबाट माइती पक्षबाट पनि साथ सपोर्ट रहनेछ। मान्यजनको आशीर्वाद तपाईलाई हमेसा रहनेछ। आत्मबल, विश्वास र धैर्यतालाई साथमा लिएर अगाडि बढ्दा तपाईलाई राम्रो हुने देखिन्छ। व्यापार पनि सन्तोषजनक रहने सम्भावना छ, तर व्यापारलाई ग्रो गराउनका लागि अझै नयाँ नयाँ योजनाहरू, रणनीतिहरू अपनाउन सक्नुहुने देखिन्छ।
यसै गरी जाउँ मकर राशि। मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आर्थिक सुधारका पक्षहरू मजबुत रहने देखिन्छ। मान सम्मान र प्रतिष्ठा बढेर जाला। स्वास्थ्यमा सुधारको सम्भावना रहन्छ। नयाँ कार्य योजनाहरू आउनेछन्। सकारात्मक परिणामको अपेक्षा भने गर्न सकिन्छ। यसै गरी जाउँ कुम्भ राशि। तपाईको राशिमा राहु बसेको र तपाईकै राशिबाट 12औं स्थानमा चन्द्रमा भएको कारणले गर्दा स्वास्थ्यमा भने ध्यान दिनुपर्ने देखिन्छ। वाद विवाद र झै झगडामा भने नपर्नुहोला। कुनै कार्यहरू योजनाहरू बनाउँदै हुनुहुन्छ भने अवश्य सफलता मिल्ने सम्भावना रहन्छ। यसै गरी जाउँ मीन राशि। तपाईको राशिबाट आज चन्द्रमा 12औं घरमा चन्द्रमा लाभ स्थानमा यात्रा गर्दै हुनुहुन्छ। आकस्मिक लाभका योगहरू भने बन्न सक्लान्। कुनै कार्य योजनाहरू बन्न सक्लान्। कुनै काम गर्दै हुनुहुन्छ भने सफलताको सम्भावना छ। यदि विदेशमा हुनुहुन्छ भने आकस्मिक धनलाभका योजनाहरू पनि बन्लान्। नयाँ जब अथवा नयाँ जागिरमा जाने सम्भावना पनि प्रबल रहेको छ। आत्मबल विश्वास धैर्यता गर्दै भगवान शिवको आराधना, आफ्नो इष्टदेवको आराधना गर्दै अगाडि बढ्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ मीन राशि भएको व्यक्तिले। आदरणीय दर्शकवृन्द, चन्द्रमालाई गोचर मानेर चन्द्रमाको आधारमा, ग्रहको बलाबलको आधारमा मैले यहाँलाई राशिफल प्रस्तुत गरिसकेको छु। अब आउनु शिक्षासित सम्बन्धित विषयमा हामी कुरा गर्दछौँ। जन्म कुण्डलीमा लग्नदेखि पञ्चम स्थानलाई विद्याको स्थान मानिन्छ। त्रिकोण र केन्द्रको सम्बन्ध अर्थात् लग्नबाट पाँचौं स्थानको ग्रह तपाईको मजबुत छ भने तपाईलाई कार्य क्षमतामा वृद्धि हुने देखिन्छ। तपाईको पञ्चम ग्रह स्वगिरी अथवा शुभ ग्रहको दृष्टि छ अथवा पञ्चमेश पनि बलवान छ भने तपाई शिक्षा क्षेत्रमा PhD, master degree गर्न सक्नुहुन्छ र पढेको विद्या नै तपाईको कर्मको पाटो बन्न सक्छ। यदि तपाईले पढेको क्षेत्र एउटा, कर्म क्षेत्र एउटा हुनको लागि तपाईको पञ्चम भाव कमजोरी छ, अशुभ ग्रहको दृष्टि छ भने पढाइ एउटा हुन्छ, व्यवसाय क्षेत्र एउटा हुन्छ। जस्तै तपाईको सूर्य मजबुत छ भने सूर्य इलेक्ट्रोनिक अथवा इलेक्ट्रोनिक इन्जिनियर सम्बन्धी IT क्षेत्रमा, मेडिकल क्षेत्रमा पनि तपाईलाई सफलताको सम्भावना रहन्छ। यदि तपाईको चन्द्रमा मजबुत छ भने बायोलोजी क्षेत्र, कृषि एग्रिकल्चर सम्बन्ध क्षेत्रमा र फरेस्ट्री क्षेत्रमा पनि तपाईले सफलता पाउन सक्नुहुन्छ। यदि तपाईको मङ्गल बलियो छ भने तपाई सैनिक, पुलिस, सेनाको अधिकारी, पुलिसको अधिकारी बन्न सक्नुहुन्छ, डाक्टर पनि बन्न सक्नुहुन्छ र तपाई पाइलट पनि बन्न सक्नुहुन्छ। सूर्य तपाईको मङ्गल मजबुत छ, पञ्चम स्थान बलियो छ भने तपाई सेना, पुलिस, प्रहरी, डाक्टर, इन्जिनियर बन्ने सम्भावना बढिरहन्छ। यदि तपाईको बुध बलवान छ भने तपाई टिचिङ अथवा पढाइको क्षेत्रमा शिक्षक हैन, टिचर, तपाई प्रोफेसर बन्न सक्नुहुन्छ। तपाई कुनै आफ्नो निजी संस्थामा पनि आफ्ना शिक्षा क्षेत्रका सम्बन्धित विषयहरूका व्यवसायहरू गर्न सक्नुहुनेछ। शिक्षाबाट तपाई उच्च योगमा पढ्न सक्नुहुनेछ। तपाईलाई पढाइ सम्बन्धी एउटा राम्रो प्रोफेसर बन्ने सम्भावना बुद्धि रहन्छ। तपाई शुक्र मजबुत हुँदाखेरि सङ्गीत क्षेत्रमा, कला र अभिनय क्षेत्रमा राम्रो हुने देखिन्छ। यदि तपाईको शुक्र मजबुत छ, शुक्र जन्मकुण्डलीमा उच्च छ, स्वगिरी छ र शुभ ग्रहको दृष्टि छ, केन्द्र अथवा त्रिकोण अथवा द्वितीय अथवा पञ्चम स्थानमा छ भने तपाई कला सङ्गीत क्षेत्रमा तपाईले आफूलाई कर्मक्षेत्र बनाउँदाखेरि सफल हुने देखिन्छ। यदि तपाईलाई खेल क्षेत्रमा जानको लागि मङ्गल बलवान हुन्छ। फुटबल, भलिबल, क्रिकेट आदि खेलका जति पनि जगतका हेरिन्छ त्यो मङ्गल विशेष प्रभावकारी हुन्छ। मङ्गलसित शुभ ग्रहको योगले गर्दाखेरि तपाईलाई खेल क्षेत्रमा पनि राम्रो हुने देखिन्छ। यदि तपाई कुनै प्रोफेसर अथवा ज्योतिष अथवा तन्त्र साधना एकदम गुप्त साधनामा सिद्धि हुनुहुन्छ भने तपाईको मङ्गल र बृहस्पति मजबुत हुनुपर्दछ। यदि तपाई मोक्षको साधना गर्न चाहनुहुन्छ भने 12औं स्थानमा केतु र नवम स्थानमा शनिको प्रभाव भयो। यदि नवममा शनि छ, 12औंमा केतु छ भने तपाई मोक्ष मार्गको साधना एउटा विशेष साधनामा तपाई लाभदायक हुन सक्ने देखिन्छ। यदि तपाईको नवम स्थानलाई शनिको दृष्टि परेको छ, अरू ग्रहको दृष्टि परेको छैन अथवा नवम स्थानमै शनि छ भने तपाईले उग्र साधना अथवा साधनाको जगतमा सफलता पाउन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामीले आज ज्योतिषको विषयमा, शिक्षाको विषयमा चर्चा गर्यौं। तपाईको जन्मकुण्डलीमा कस्तो छ आफ्नो कुण्डली हेरेर यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। आजको दिन शुभ रहोस्। पब्लिक फोके टेलिभिजन ज्योतिष विज्ञान कार्यक्रम बिहान 6:15 प्रसारण हुन्छ। यो कार्यक्रम कस्तो लागेको छ, कस्तो बनाउनु पर्छ र तपाई हामीसित कसरी सहकार्य गर्न सक्नुहुन्छ जन्मकुण्डलीको माध्यमबाट आफ्नो पेसा, कर्म, वैदेशिक यात्रा, रोगको विषयमा चर्चा गर्न चाहनुहुन्छ भने हजुरका आफ्ना भावनाहरू कमेन्ट बक्समा गएर यहाँले सेयर गर्न सक्नुहुनेछ। तपाईको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम।